जोस र जाँगरका साथ वंशावली तथा अन्य लेखन प्रकाशन कार्यमा संलग्न हुनुहुने केदार प्रसाद रेग्मी, जो हामी सबैका अनुकरणीय र आदर्श पुरुष हुनुहुन्छ। उहाँकै प्रेरणा र सत्प्रयासमा हामीले यस्ता कार्य गर्न अभिप्रेरित हुने गर्छौँ। उहाँको भनाइ यस्तो रहेको छ।
बाबु, यसको समय सुरुवात भएपछि धेरै समय लाग्यो। अघि 27 वर्षमा यो बडा कठिन परिश्रमका साथ मैले यो सम्पन्न गरेँ है। अब त्यसमा चाहिँ मलाई पहिले त कष्ट भयो, हरेक किसिमकाहरू सामना गर्नु पर्यो। पछि गएर दाजुभाइ सम्पूर्णलाई यो कुरा चाहिँ मैले विश्वास दिलाउनु पर्यो र यस्तो यस्तो छ, यो वंशावली भनेको चाहिँ एउटा कृति हो है, हाम्रो चाहिँ एउटा चाहिँ वंशको अभिलेख हो, यसको चाहिँ पारिवारिक हो, कुनै किसिमको अरू केही विषय होइन भनेर चाहिँ मैले भनेर सबैलाई सम्झाइ बुझाइ गरेपछि अनिखेरि उहाँहरू पनि दाजुभाइ वंशहरू सम्पूर्ण प्रभावित हुनुभयो।
उहाँहरूका यस्ता आशीर्वचनहरू हामी पाइरहौँ, जसले हाम्रो आगामी कार्यहरूमा समेत निर्विघ्नता आइरहोस्। यहाँहरूको शुभकामना तथा आशीर्वादले रेग्मी कुलको उन्नति प्रगतिमा अझ थप गहन कार्यहरू गर्न हामीलाई बल मिलोस् भन्ने अभिलाषा राख्यौँ हामीले। यसरी हामीले हाम्रो यात्रा यसरी मायाले लफक्क भिजेका अभिव्यक्ति र यथार्थताहरू मार्से पुराना गाउँ गाईघाट विराटनगर हुँदै मनमा मसक्क बाँधेर आफै साथ काठमाडौँ ल्याइपुर्यायौँ। प्रशासनिक क्षेत्रमा रेग्मीहरूको उपस्थिति पनि नदरिएको होइन। पूर्व सचिव विश्वराज रेग्मी भन्नुहुन्छ,
हाम्रो रेग्मीहरूमा विशेष गरेर अब सम्पूर्ण अधिराज्यका रेग्मीको कुरा म गरिरहेको छैन। हामी खोटाङ मार्सेमा बस्ने रेग्मीहरूमा अहिले आएर हामी एक प्रकारले मार्से चाहिँ धेरैले छाडेर चाहिँ विराटनगर या विराटनगरबाट काठमाडौँ, काठमाडौँबाट पनि अब अहिले चाहिँ संसारका विभिन्न मुलुकहरूमा रेग्मीहरू चाहिँ फैलिएर गइसकेका छन्। यस कारणले अरू दाजुभाइहरूका मैले भने अधिराज्यभरिका सम्पूर्ण रेग्मीहरूको कुरा नगरेर शुद्ध मार्सेली रेग्मीहरूको कुरा गर्ने हो भने हामी अहिले चाहिँ राष्ट्रलाई विभिन्न क्षेत्रबाट केही न केही योगदान पुर्याउने विभिन्न समाजका विभिन्न समुदायभित्र मध्येमा रेग्मीहरू पनि, मार्सेका रेग्मीहरू पनि प्रमुख मध्येमा पर्छन् भन्ने मलाई लाग्दछ।
बहालवाला जिल्ला न्यायाधीश खिलनाथ रेग्मीको कथन महत्त्वपूर्ण देखिन्छ। उहाँ भन्नुहुन्छ, सम्भवतः यहाँलाई नै हामीले प्रथम न्यायाधीशको रूपमा हेर्ने गरेका छौँ। खिलनाथ रेग्मीज्यू, यहाँलाई कस्तो अनुभूति हुन्छ?
मार्सेली रेग्मी वंशमा वास्तवमा म नै प्रथम हुँ, तर रेग्मी वंशको प्रथम न्यायाधीश चाहिँ होइन, म खोटाङ मार्सेको मात्रै हुँ। र म आफ्नो पेसाप्रति प्रतिबद्ध छु र म सन्तुष्ट छु यही पेसामा। यसमा मान्छेको के छ भने जीवन, मान्छेको जीवनको सार भनेको आफू हो, सेल्फ भन्छ जसलाई, र आफू पछि अनि अरू, र आफ्नो विकासको लागि आफै स्वयं आफै तत्पर भएर अगाडि बढ्न सकेमा आफ्नो स्वविकास हुन्छ र अरूले त एउटा काउन्सिलिङ गर्ने मात्रै हो। र म के भन्छु भने सम्पूर्ण रेग्मी वंशहरूले मेहनतपूर्वक आफ्नो क्षेत्रमा अगाडि बढेको खण्डमा निश्चय पनि सफलता हासिल गर्न सकिन्छ। कसैले गर्दैन, आफैले गर्नुपर्छ। म सरकारी वकिलको भएर धेरै जिल्लाहरू, प्राय म पहाडी जिल्ला, तराईका जिल्ला, काठमाडौँ उपत्यकामा बसेँ। त्यसपछि जब न्यायाधीश भएँ, जिल्ला न्यायाधीश भएँ, त्यसमा त 3-4वटा जिल्ला।
खोटाङको त्यो राजापानीको थामा भन्ने ठाउँमा चाहिँ रेग्मीको उद्गम थलो त्यही नै हो। माधव रेग्मी त्यहाँ आएर चाहिँ सबभन्दा पहिलो पाइला त्यहाँ टेकेका थिए। त्यो ठाउँको संरक्षण गर्नुपर्ने आवश्यकता अत्यन्तै देखिन्छ र त्यो ठाउँको संरक्षण गर्ने, त्यहाँ चाहिँ मन्दिर बनाउने, त्यसलाई पर्यटन क्षेत्रको रूपमा चाहिँ विकास गर्न सकिने सम्भावनाहरू धेरै छन्।
त्यसलाई चाहिँ एउटा पार्कको रूपमा पनि चाहिँ विकास गर्न सकिन्छ। त्यहाँ मान्छेहरू आउने जाने मान्छेहरूलाई बस्ने आराम गर्ने थलो फलैँचा राखिदिन सकिन्छ। त्यो किसिमले चाहिँ त्यसको चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ। हजुर, माउथ हार्मोनियम पनि बजाउँछु मैले, हार्मोनियम पनि बजाउँछु होइन। मादल त अब सामान्य बाजा हो, जसले पनि बजाउँछ, धेरै मान्छेहरू बजाउँछन् मादल। मादल म पनि बजाउँछु, बाँसुरी पनि बजाउँछु र कलाकारिता क्षेत्रमा पनि लागेको छु। मैले त्यो 52 घुसा 53 ठक्कर भन्ने एउटा टेलिफिल्ममा पनि खेलेको छु। लगायत अब अर्को त्यो खुला किताब भन्ने एउटा टेलिफिल्ममा पनि एउटा प्रिन्सिपलको भूमिका मैले निर्वाह गरेको छु। र कलाकारिता क्षेत्र पनि मेरो इन्ट्रेस्टिङ एउटा चाहिँ चाखको सोखको विषय हो। त्यसै अन्तर्गत म माउथ हार्मोनियम पनि बजाउँछु र एउटा सानो अलिकति बजाएर पनि सुनाउँ कि जस्तो लाग्यो मलाई है।
नगेन्द्रलाई म यो अहिले यति कुरा गर्दै त्यसलाई धन्यवाद दिन्छु। उसले खोजी गर्नु नै ठुलो काम हो। हामी यसो गर्छौँ भनेर हामीलाई सम्झिनु नै उसको सेबासी हो। म त्यही आशीर्वाद दिन्छु त्यसलाई, यस्तो काम गर्दै रहोस्, चल्दै जाउन्।
के गर्नु, काम धन्दा, बाख्रा पाल्यौँ, भैँसी पाल्यौँ।
हो, जे छ त्यो। विराटनगर कहाँ?
बिरा उहाँ सप्तरीमा बक्सा भन्ने ठाउँमा
सप्तरी कुन ठाउँ? बक्सा भन्ने ठाउँमा। अरू पनि दाजुभाइ छन् त्यहाँ?
छैन, एक घर छन्, एक घर रेग्मी छन्,
को छ? मार्सेकै?
मार्सेको भकारी घर।
स्कुलको नाउँ दिएर मैले 16वटा स्कुल स्थापना गरेको र मैले ठुलो परिश्रम गरेर बाबु मैले 16 ठाउँमा स्कुल खोलेँ। उस बेला राणाहरूको भारदारहरूसँगको बसोट गरेँ, मैले चिनजान गरेँ।
भारदारहरू को को थिए हजुरलाई थाहा छ?
भारदार थाहा छ, भरत शमशेर राणा एकजना
भरत शमशेर राणा। हजुर हजुर। अनि यस्तो कुरा पनि सुने मैले के भरत शमशेरसँग हजुरको धेरै निकट सम्बन्ध थियो भन्ने मलाई अलिकति सुनेको हो।
निकट सम्बन्ध थियो
हो हजुर। 15 सालको चुनावमा राजनीतिमा हजुरले चाहिँ के भाग लिनुभयो?
भाग लिएँ मैले।
केमा उठ्नुभयो हजुर?
म गोर्खा परिषद भन्ने पार्टीबाट म उम्मेदवार भएर उठेँ, टिकट लिएर गोर्खा परिषदबाट।
गोर्खा परिषदबाट। हजुर हजुर। के सभासद के थियो त्यतिखेर त्यहाँ गोर्खा परिषदबाट?
गोर्खा परिषदको म चाहिँ टिकट पाएर चाहिँ उम्मेदवार बनेको म आम चुनावका निम्ति उदयपुर जिल्लाबाट।
ए
आफूहरूले गर्न नहुने जात जाने भन्ने त्यस्तो कुरा गरिरहेको र हामीहरूले चाहिँ मैले त्यसमा जोतेर चाहिँ जात जाँदैन र जात्नु पर्छ भनेर म आफैले गोरु हलो समातेर जोत्यौँ।
जात जाने। हजुर।
त्यो हलो जोत्दाखेरि मेरो पिताजीले पनि मद्दत दिनुभयो। नेपाली काङ्ग्रेसभन्दा नेता सबै नेतासँग मेरो त उठबस थियो। दिल्ली रमण रेग्मीले धेरै प्यारो गर्नुहुन्थ्यो।
मैले भोगे जानेको म 76 साल माघ 4 गते जन्मिएँ। पिताजी स्वर्ग भएको म 6 महिनापछि म जन्मिएछु र जन्मिएर अर्थ मैले जाने बुझेको त केही त्यत्रो केही छैन। अब
7 भाइ कति भाइ?
हाम्रा पिताजीहरू म 7 भाइ मध्ये म अन्तरेको छोरो म गर्भे टोरो भएर जन्मिएँ। पिता अरू भाइहरूले मलाई राम्रो चिजसँगले राख्नुभयो, पाल्नुभयो र पछि मैले व्यापारको काम गरेँ। व्यापारहरू गर्दै गर्दै लगियो। 13-14 वर्ष उमेरदेखि व्यापार गरियो। अहिले त मैले एउटा मिलबाट दिन काट्ने मेरो उमेर त पुरा धेरै भइसक्यो। दिन काट्नका लागि एउटा गरिराखेको मिल चलाइराखेको छु।
त्यो भण्डारी डाँडामा सानो स्कुल थियो पहिला। अनि मेरै कार्यकालमा प्रधान पञ्च तिनुवाको नरहरि राई थियो, निर्बहादुरको छोरो। अनि एक दिन कुरा उठाएँ हजुर मैले, ए बाबु अब एउटा घर बनाऊ यहाँ अलिक गतिलो र हाई स्कुल मागौँ, सरकारले दिइहाल्छ। अब लु ए दाजु लु कुरा हजुरले उठाउनु भयो। अब पहिले हामी 11 जना 9 जना सदस्य र 2 जना प्रधान उपप्रधान पहिले हामी लेखौँ, कति हामी उ गर्न सक्छौँ, त्यो स्कुलको लागि सहयोग गर्न सक्छौँ। अब वार्ड पनि तपाईँको पर्यो, कुरा पनि तपाईँले उठाउनु भयो। हामी यो 9 जना जम्मा 11 जना मध्येमा ज्येष्ठ नागरिकता पनि तपाईँ नै हुनुहुन्छ। अब पहिले तपाईँ लेख्नुहोस् भन्यो प्रधान पञ्चले, नरहरि राईले लेख्नु भनेर भन्दा हजुर मैले 5100 रुपियाँ 5100 रुपियाँ जम्मा सुन्नुहोस् है अझै। अब चारवटा छोरा, जेठो छोरो, जेठी बुहारी, कान्छो छोरो, अन्तरी छोरी, चारजना त्यही स्कुलमा काम गर्थे, एउटै स्कुलमा। अनि एक महिनाको तलब लु यहाँ घर बन्छ स्कुल भने म दिन्छु भनेर 5100 रुपियाँ रक्षा तिनीहरूको तलब त्यो दिएर पछि घर सर बनायौँ सबैले भएर, अनि गाउँ पस्यौँ, उठायौँ सबै गरेर। र त्यो हाई स्कुल अनि सरकारसँग माग्यौँ, दियो हाई स्कुल। त्यहाँपछि ठुलो चाहिँ छोरो हजुर 26 वर्ष बस्यो त्यही स्कुलमा हेडमास्टर भएर।
यो ठाउँमा आएर चाहिँ उदयपुरको गाईघाट भन्ने ठाउँमा आएर यहाँ बसियो। उहाँ पनि त्यसै बसिएन, उहाँ राजनीति चाहिँ कुदकुदी लागिरहन्थ्यो। 4 साल 5 सालदेखि राजनीतिमा प्रवेश गरेको मान्छे म। उहाँ पनि दौडधुप चलि नै रह्यो। त्यसपछि म दिक्तेल गएँ। दिक्तेल गएपछि अनिखेर मलाई त्यहाँ राष्ट्रिय समाज समितिको चाहिँ सदस्यतामा नियुक्त गरिदिए त्यहाँ। त्यसपछि अनिखेर मैले मेरो बिजनेस व्यापार पनि थियो, त्यो काम पनि गरेँ। त्यो राष्ट्रिय समाज समितिको काम गर्नुभन्दा अगाडि चाहिँ म बिजनेस व्यापार गर्दै थिएँ। छोराछोरी त्यहीँ पढ्दै थिए, नगेन्द्र आदि छोराहरू त्यहीँ पढ्थे पहिले। अनिखेर उनीहरूका लागि चाहिँ यसो कलम कपीको काम पनि दिन्छ, फाइदा होला भन्ने दृष्टिकोणले राजनीतिक गफरी गर्न थालेँ, साहित्यको सेवा पनि त्यहीँ गर्न थालेँ। अनि गर्दै भन्दै लाँदाखेरिमा चाहिँ नि त्यो पद जब दिएपछि 2 वर्ष मलाई त्यसले अल्मल्यायो। त्यसपछि काका भगवती प्रसाद रेग्मी उहीँ दिक्तेलमै हुनुहुन्थ्यो। उहाँको प्रेरणाले अर्को मैले पनि घर किनेर दुई भाइ काका भगवती घर उहीँ बसेर बिजनेस व्यापार गऱ्यौँ। त्यसपछि त्यो राष्ट्रिय संवाद समिति मैले के काम कबल गरेँ भन्नेमा थियो। नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री भएर त्यस बेला त्यहीँ गए। त्यो गएका बेला त हजारौँ हजार मान्छे भेला भएका थिए। कसैले प्रश्न दिएन, मलाई पो प्रश्न दिए। अथवा मलाई यो के हो भन्दा संवाद समितिको हैसियतले तपाईँको इज्जत त्यस्तो छ भनेपछि मलाई बडा स्वाद लाग्यो।
हाम्रो मार्सेमा पनि ल्याउँ, यो हाम्रो मार्सेमा पनि देखाउँ, तँ आएको रहेछस् यो लिएर हाम्रो मार्सेमा आइदिएस्, अनि त्यसपछि देखाउँ हाम्रो पनि उद्धार होस् त्यहाँ नेपाल उसको बतासेको भनेर भन्नुभयो। अनि हामी त्यहीँ बतासेमा हाम्रै घर मूल घर जो तपाईँ जानुभयो त्यो मूल घरमा लग्यौँ। बेलुका त्यहाँ हाम्रो मचानदेखि पछाडिपट्टि त्यो उसमा चाहिँ भित्त पहाडमा त्यो भित्त टारमा भित्तामा चाहिँ त्यहाँ गरेको। अब त उहाँ चाहिँ एउटा मान्छेको बोली नि माइक हुन्छ क्या पहाडमा, त्यो इको प्रतिध्वनि नि त्यो हुन्छ। अनि त्यसमा सबैतिर सापा तेल छोर्मु चुइचुम्मा पुराना गाउँ, पुराना गाउँ होइन नाप्तिकु छोर्मु अनि इत्यादि के अरे हाम्रो उतादेखि पश्चिमपट्टिको दिनमुवा यी सबै त्यहाँ वरिपरि त्यो लोकालिटीको सम्पूर्ण मान्छे आउँदाखेरि त्यहाँ हजारौँ हजार मान्छे थियो बेलुका, हजारौँ हजार मान्छे। र त्यहाँ चाहिँ अनि हामीले त्यो डकुमेन्ट्री देखायौँ त्यो भित्तामा। छोरो चाहिँ यस्तो छोरो होस् अरे क्या मलाई भनेका त्यहाँका मान्छेहरूले, यस्तो छोरो पाए, यस्तो छोरो भइदिएदेखि कस्तो हुन्थ्यो, यसले कुलै उद्धार गरो सबै भनेर। अब त्यो बत्तीहरू बालिएको थियो नि त त्यहाँ त सबै कुलै उद्धार, कुलकै उद्धार गरो भनेर भन्थे। यो कुरो भाइले चाहिँ यो नबिर्सिदेखि भन्नुहोस् है दाजु भनेर भनिएको थियो मलाई आज। अनि यही हजुरलाई चाहिँ एउटा रिपिट।
नगेन्द्र रेग्मीले एउटा निकै ठुलो काम गर्न थालेको छ, यो भगवान्ले पुरा गरिदिउन्। म पहिले सर्वप्रथम म उसलाई यही भन्न चाहन्छु। भुनुनुन भुनुनुन भुभु पारी बंसी बजाई, सकल सज्जनहरूका प्रेमलाई भाइ, दिनहुँ किसिम किसिमका खेल गर्ने मुरारी, प्रभुपद पाऊँ ज्ञान ढोका उगारी।
नेपाल अधिराज्यको खास गरी पूर्वाञ्चलमा विभिन्न वंशका मान्छेहरू बस्छन्, निवास गर्छन्। र मलाई पहिलेदेखि सानै बाल्यकालदेखि नै थाहा छ कि खोटाङ जिल्लाको, त्यो पनि पहिले त भोजपुरै थियो, रेग्मीहरू धेरै एउटा प्रतिष्ठित, शिक्षित र बहुमुखी प्रतिभा भएको र परिवार छ र धेरै दानशील भएको, धार्मिक आस्था भएको र एउटा राम्रो परिवार छ भन्ने कुरा मलाई थाहा थियो। र रेग्मीहरूले आफ्नो त्यो दानशीलतालाई, त्यो धार्मिक भावनालाई, त्यो सामाजिकतालाई त्यो अगाडि धेरै बढाएर लगेर एउटा राम्रो स्थान चाहिँ रेग्मीहरूको वास्तवमा पूर्वाञ्चलमा छ। अब यो रेग्मीहरूको वंशावली चाहिँ हाम्रो केदार रेग्मीले लेख्नुभयो र निस्किएको छ। र त्यस्तै गरेर अर्को मेरो ससुरा मोहन प्रसाद रेग्मीले खास गरी किताब चाहिँ एउटा मोहन गीता मात्रै निस्कियो, तर अरू धेरै पुस्तकहरू उहाँले लेखेर छाड्नु भएको छ जो हामीले प्रकाशित गर्न सकेको छैनौँ र उहाँका धेरै पाण्डुलिपिहरू हामीसँग छन्।
यो मोहन गीता चाहिँ उहाँले आफ्नो युवाकालमा लेख्नुभएको रहेछ, किनभने 30-31 वर्षमै उहाँको देहावसान भएको हुनाले उहाँले त्यो युवाकालमा लेख्नुभएका यी मोहन गीताले एउटा राम्रो स्थान नेपाली साहित्यमा राख्छ, नेपाली भक्ति साहित्यमा एउटा राम्रो स्थान राख्छ। किनभने गीताका अनुवादहरू धेरैले गरेका छन्, तर यो गीताले गर्न खोजेको कुरो के भने संक्षेपमा र एउटा लोकलयमा, लोकभाषामा यसलाई अनुवाद भएको छ। सबैले बुझिने सरल सरस शैलीमा यो बनाइएको छ र यसको प्रचार हुन सकेन। हुन सक्थ्यो यो धेरै अगाडि नै प्रकाशित भएको भए अझ यसले राम्रो स्थान पाउँथ्यो होला, तर धेरै पछि आएर हामीले यो छाप्ने मौका पायौँ। र यसरी मोहन प्रसाद रेग्मीले आफ्नो साह्रै छोटो अवधिमा नेपाली भक्ति साहित्यमा स्थान बनाएर जानुभएको छ। र यसरी रेग्मी परिवारसँग म पनि सम्बद्ध हुन पाएकोमा मलाई धेरै खुसी लागेको छ। र नगेन्द्र राज रेग्मी आफै पनि एउटा राम्रो साहित्यकार, राम्रो अनुसन्धानकर्ता र राम्रो साहित्यकारको हैसियतले यो काम जो उहाँले गर्न लाग्नुभयो त्यसको लागि नगेन्द्र भाइलाई म धेरै धन्यवाद दिन्छु।
मयङ्खुमा चाहिँ कति घर रेग्मीहरू हुनुहुन्छ?
मङ्खुमा पहिले चाहिँ 23 घर थिए, यहाँ मार्सेबाट छुटेर गएका। अहिले त एक घर छन्, जग्गा चाहिँ 2-3 घरको छ।
अरू सबै हिँडिसके त्यहाँबाट?
सबै हिँडिसके, कोही पूर्व गए विराटनगरतिर, कोही पश्चिम गए चन्द्रनिगापुर, कोही काठमाडौँतिर गए, कोही रौतहट हिमालीवासतिर गएका छन्।
अनि त्यहाँ कति जग्गा राखेरै गयो कि सबै बेचबिखन गरेरै गए?
धेरै जति बेचे, केही नबिक्ने खोलाले बगाएर रहेका चाहिँ छन्।
हजुर छन्। कोशलराज रेग्मीका बारेमा उहाँको राजनीतिक, उहाँको चाहिँ प्राध्यापन क्षेत्र, उहाँले गरेका जीवनका सङ्घर्षहरूको बारेमा एउटा पत्नीको नाताले भाउजू हामीलाई केही जानकारी गराइदिनुहोस् न।
अब उहाँ एकदम सक्रिय हुनुहुन्थ्यो। मैले 37 वर्ष उहाँसित बिताएँ। बिहा गरेको 30 सालमा, उहाँ स्वर्गीय भयो 2067 सालमा। एकदम सक्रिय, एकदम इमान्दार र साधारण जीवनयापन गर्ने, कहिल्यै पनि उहाँलाई कुनै कुरामा सोख थिएन, यो गरौँ ऊ गरौँ भन्ने थिएन, खालि लागि पर्ने, जेमा पनि एकोहोरोसँग त्यो काम आफ्नो सक्नुपर्छ भनेर लागिरहनुहुन्थ्यो। चौरको घाँस उखल्नेमा एकाग्रताको साथसाथै राजनीतिमा, आफ्नो प्राध्यापन क्षेत्रमा आफूले गरेको के काम त्यसमा उहाँ एकदम एकाग्र चित्त भएर लागिरहनुहुन्थ्यो। मैले उहाँमा एकाग्रता भेटेको थिएँ र इमान्दारिताको त कुरै नगर्नुहोस्। उहाँको इमान्दारिताको कारणले नै हो कि छोराहरूलाई पनि त्यो संस्कार उहाँले दिनुभयो। छोराहरूलाई एकदम अनुशासित र इमान्दार बनाउनलाई सधैँ बताइरहनुहुन्थ्यो। र एउटा किताब थियो अङ्ग्रेजीको, त्यो किताब उहाँले देखाउनु, एउटा किताबमा दुईतिर तस्बिर थियो, एउटा चाहिँ त्यो जन्म सँगै सधैँ सँगै जन्मिएको, तर सँगै जन्मेपछि त्यो एउटा बिग्रदै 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 गएको, नपढेर बिग्रदै गएको, पछि झुम्म परेर एउटा फुटपाथमा बसेको फोटो, र अर्को चाहिँ पढ्दै राम्रो हुँदै राम्रो काम गर्दै गएर चाहिँ पछि राम्रो मेचमा टेबलमा बसेर काम गरेको तस्बिर। त्यो बच्चादेखि त्यो छोराहरूलाई त्यही देखाउनुहुन्थ्यो। 1000 रुपियाँ राखेर मेचीदेखि महाकालीसम्म पनि उहाँले डुल्नुभयो। र राजनीति गर्दाखेरि स्वच्छ राजनीति गर्नुपर्छ भन्ने उहाँको विचार थियो र त्यही हिसाबमा उहाँले कृष्णप्रसाद भट्टराईजीसँग बढी उहाँको संलग्नता बढी थियो। उहाँलाई माया गर्नुहुन्थ्यो र उहाँले पार्टी अफिसमा काम गर्दा कृष्णप्रसाद भट्टराईले उहाँलाई 1000 रुपियाँ दिनुहुन्थ्यो। त्यही 1000 खल्तीमा मासिक 1000 दिनुहुन्थ्यो।
मासिक 1000। हजुर
त्यो मासिक 1000 उहाँले दिएको 1000 हामी कसैले छुनु चलाउनु पनि हुँदैन थियो।
हजुर
त्यो एकदम मलाई चाहिँ यो मेरो अफिसको कामको पैसा भन्नुहुन्थ्यो, खल्तीमा हालेर हिँडा हिँडै गर्नुहुन्थ्यो। र अब उहाँको इमान्दारिताको खोइ अब म श्रीमती भएर बढी मैले बखान गरेको जस्तो नहोस्, उहाँ एउटा खुला किताब हुनुहुन्थ्यो। र अरूहरूसित तर्क गर्दाखेरि पनि अहिले उहाँका धेरै साथीहरू भन्छन्, हैत्तेरी कौशल नभएको हामीलाई साह्रै हामीले उ गरेको खड्कन्छ, हामीलाई उ भइराखेको छ कि अब कोसित तर्क गर्ने, विरोधी दलहरूसित गर्ने हो कि विरोधी पक्षसँग गर्ने हो कि, उसले तर्क दिएर सबलाई उसले आफ्नो उसमा राखेको थियो, आफ्नो तर्कले उसले जित्ने गर्दथ्यो।
खड्कन्छ।
हामी खुब सम्झन्छौँ अहिले बार बार उसलाई भन्ने साथीहरूबाट आउँछ। जहिले चाडबाड जहिले जे हुन्थ्यो उहाँ हामीसित हुनुहुन्न थियो, पहाड जिल्लामै जानुहुन्थ्यो। जिल्लाको सङ्गठन गर्ने काममा उहाँले धेरै गर्नुभयो, धेरै सुरुदेखि नै दसैँ तिहार छुट्टी भयो त्यही, जाडोको छुट्टी भयो त्यही, केटाकेटी र म मात्रै यहाँ हुन्थ्यौँ। त्यही राजनीतिमा गर्न, सङ्गठन गर्न जिल्लामा पुरा बिताउनुहुन्थ्यो। आफ्नो जन्मथलो पनि भयो र राजनीति विशेष गरेर सङ्गठनात्मक काममा उहाँ लागिरहनुहुन्थ्यो। जीवनभर सङ्घर्ष गर्नुभयो। पछि गएर उहाँलाई रोग लाग्यो। रोग पनि यस्तो रोग लाग्यो, विस्मृतिको रोग, नेपालीमा शब्द होला त्यो मैले चाहिँ भन्दा विस्मृति भन्छु र अङ्ग्रेजीमा यसलाई अल्जाइमर्स भन्छन्। र उहाँलाई 5-7 वर्षसम्म त करिब करिब उहाँको केही पनि थाहा भएन उहाँलाई। त्यस्तो बोल्ने, त्यो अचेतै जस्तो हुनुभयो, त्यस्तो बोल्ने, त्यस्तो ओरेटरी पावर भएको मान्छे शब्द भएन उहाँसित पछि।
अचेतै हुनुभयो।